हरेक मान्छेको भित्र एउटा यस्तो कुना हुन्छ जो कतै टाढा, एकदमै शान्त र प्रकृतिको काखमा हराउन चाहन्छ। सहरको यो दौडधुप, यो कोलाहल र जिम्मेवारीको बोझबाट थकित भएका आँखाहरूले सधैँ एउटा यस्तो क्षितिज खोजिरहन्छन् जहाँ पुगेपछि लागुस् जिन्दगी साँच्चै नै कति सुन्दर छ। यदि तपाईँ पनि आफ्नो मनको त्यो तिर्खा मेटाउन चाहनुहुन्छ भने आज हामी तपाईँलाई लैजाँदैछौँ पहाडकी रानी स्याङ्जाको एउटा यस्तो बिन्दुमा जसलाई धरतीमाथिको स्वर्ग भन्दा पनि फरक पर्दैन। हो, यो हो स्वरेकमैदान। समुद्र सतहबाट करिब 1590 मिटरको उचाइमा रहेको यो ठाउँ प्रकृतिको एउटा जीवन्त र जादुमय क्यानभास जस्तै लाग्छ। यहाँ आइपुग्दा लाग्छ समय एक्कासी रोकिएको छ र प्रकृतिका सारा सुन्दरताहरू यहीँ आएर एकाकार भएका छन्। आँखै अगाडि चाँदी झैँ टल्किएका अन्नपूर्ण र माछापुच्छ्रे हिमालका लस्करहरू, हरियालीले भरिएका थुम्काहरू अनि फेदमा सुस्तरी बगिरहेका आँधी खोला र फेदी खोलाका नागबेली दृश्यहरू। यहाँ बहने चिसो हावाको हरेक झोकाले तपाईँको कानमा आएर भन्छ, केही बेर रोकिएर आफैलाई नियाल, यहाँ तिम्रो आत्माले शान्ति पाउनेछ। तर स्वरेकमैदान केवल शान्तिको पर्याय मात्र होइन, यो त साहसी मनहरूका लागि एउटा खेल मैदान पनि हो। यदि तपाईँलाई खुला आकाशमा चरा झैँ तैरिन मनपर्छ र हावासँग मितेरी लगाउने रहर छ भने यो ठाउँ तपाईँको लागि एउटा नयाँ उडान बन्नेछ। नेपालकै दोस्रो ठूलो प्याराग्लाइडिङ हब र अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको केन्द्र बनेको यो डाँडोबाट जब तपाईँ आकाशतर्फ फड्को मार्नुहुन्छ तब डर हराएर जान्छ र मनमा एउटा अलौकिक स्वतन्त्रताको जन्म हुन्छ। निलो आकाशको काखमा बसेर तलका सुन्दर फाँटहरू नियाल्दाको त्यो अनुभव सायद शब्दका कुनै पनि शब्दकोशमा अटाउन सक्दैन। दिनभरिको यो रोमाञ्चकता साँझ परेपछि एउटा सुनौलो र रोमान्टिक शान्तिमा परिणत हुन्छ। यहाँको सूर्यास्तको दृश्य यति मोहक हुन्छ कि लाग्छ सूर्यले बिस्तारै पहाडको ओछ्यानमा सुत्न जानु अघि आकाशभरि सुनौलो रङहरूको जादु छरिरहेको छ। अनि रात पर्छ। सहरमा रात पर्दा अँध्यारो र कोलाहल होला, तर सोरेकमा रात पर्नु भनेको करोडौं ताराहरूको उत्सव सुरु हुनु हो। चिसो सिरेटोका बीच क्याम्पफायरको तातो रापमा बसेर गिटारको धुनसँगै खुला आकाशमुनि क्याम्पिङ गर्नुको मजा जीवनकै सबैभन्दा उत्कृष्ट स्मृति बन्न पुग्छ। यहाँ बिताएको एउटा रातले तपाईँलाई वर्षौंसम्म ऊर्जा दिइरहनेछ। त्यसैले यदि तपाईँ पनि आफ्ना पुराना यादहरूलाई ताजा बनाउन, आफ्ना आँखाहरूलाई हिमालको शीतलता दिन र यो जीवनमा एउटा अविस्मरणीय एड्भेन्चर थप्न चाहनुहुन्छ भने धेरै नसोच्नुहोस्। स्याङ्जाको यो सुन्दर संसार, यो स्वरेकमैदान तपाईँलाई स्वागत गर्न आतुर छ। आउनुहोस्, सहरलाई केही दिनका लागि छाडिदिउँ र प्रकृतिको यो न्यानो काखमा हराएर आफैलाई फेरि एकपटक बिउताऔँ। एकपटक आफैलाई भेट्न अवश्य पुग्नुहोस् स्वरेकमैदान।